नमस्कार सम्पूर्णमा कृषि लोकसेवा तयारी साइट च्यानलमा हजुरहरूलाई स्वागत छ। आज मोडल सेट 21 लिएर आएको छु। ल, आजको लागि 1 नम्बरको प्रश्न रहेको छ, बागमती प्रदेशमा कुल क्षेत्रफलको कति प्रतिशत जमिन खेतीयोग्य रहेको छ? अप्सन ए 17%, अप्सन बी 21%, option C 23% र डी 24%। बागमती प्रदेशमा चाहिँ कुल खेतीयोग्य क्षेत्रफलको कति प्रतिशत जमिन चाहिँ खेतीयोग्य जमिन रहेको छ भनेको छ। यसको सही आन्सर हो अप्सन ए 17%। खेतीयोग्य जमिन चाहिँ 17% रहेको छ। 2 नम्बरको प्रश्न रहेको छ, बागमती प्रदेशमा जोन कतिवटा रहेको छ? आर्थिक वर्ष चाहिँ 2076-77 सम्ममा चाहिँ जोनहरू कतिवटा रहेको छ? Option A 12, option B 18, option C 20 र डी 23। आर्थिक वर्ष चाहिँ 2076-77 सम्ममा बागमती प्रदेशमा कतिवटा जोन रहेको छ भनेको छ। यसको सही आन्सर हो अप्सन बी 18वटा। 76-77 सम्म चाहिँ 18वटा रहेको छ। अहिले 78मा चाहिँ खै तथ्याङ्क लिएको छैन होला सायद। अब 3 नम्बरको प्रश्न रहेको छ, स्याउको कम चिसो चाहिने जातको लागि कति घण्टा चिलिङ आवर्स चाहिन्छ? अप्सन ए 1000 घण्टाभन्दा माथि, अप्सन बी 700 देखि 900 घण्टा, अप्सन सी 400 देखि 600 घण्टा र डी 200 देखि 300 घण्टा। यसको चाहिँ अब स्याउको कम चिसो चाहिने जातहरूलाई चाहिँ कति चिलिङ आवर्स चाहिन्छ फुलहरू फुल्नको लागि भनेको छ। यसको चाहिँ सही आन्सर हो अप्सन सी 400 देखि 600 घण्टा। 400 देखि 600 घण्टा चाहिँ कम चिसो चाहिने जातको लागि चाहिँ चिलिङ आवर्स चाहिन्छ। अब 4 नम्बरको प्रश्न रहेको छ, सुन कागती एक कति वर्षबाट फल्न सुरु गर्छ? Option A 1, option B 2, option C 3 र डी 4। कागतीको दुईवटा मात्रै जातहरू अहिलेसम्म छ, सुन कागती 1 र सुन कागती 2 भनेर। यो चाहिँ कति वर्षबाट फल्न सुरु गर्छ भन्ने प्रश्न छ। यसको चाहिँ सही आन्सर हो अप्सन सी 3 वर्ष। 3 वर्षबाट चाहिँ फल्न सुरु गर्छ। 5 नम्बरको प्रश्न रहेको छ, कृषि अर्थशास्त्रले के अध्ययन गर्छ? अप्सन ए मूल्य, अप्सन बी उत्पादन, अप्सन सी विनिमय र डी सबै। कृषि अर्थशास्त्र एग्रिकल्चर इकोनोमिक्सले चाहिँ के के अध्ययन गर्छ भनेको चाहिँ यसको चाहिँ सबै नै अध्ययन गर्छ। त्यही भएर यसको सही आन्सर हो अप्सन डी सबै। मूल्य सम्बन्धी गर्छ, उत्पादन, विनिमय सबैको अध्ययन गर्ने भएर कृषि अर्थशास्त्रले चाहिँ यसको चाहिँ सही आन्सर हुन्छ अप्सन डी सबै। 6 नम्बरको प्रश्न रहेको छ, कुन तत्त्वको आपूर्तिले बिरुवाको वृद्धि विकासमा मद्दत पुग्छ? Option A nitrogen, option B phosphorus, option C potash र डी क्याल्सियम। कुन तत्त्वको आपूर्तिले चाहिँ बिरुवाको वृद्धि विकास गर्न मद्दत गर्छ? बिरुवाको वृद्धि विकास चाहिँ कुन तत्त्वले गर्न सहयोग गर्छ भनेको छ। यसको चाहिँ सही आन्सर हो अप्सन ए नाइट्रोजन। नाइट्रोजनले चाहिँ बिरुवाको वृद्धि विकासमा सहयोग गर्दछ। 7 नम्बरको प्रश्न रहेको छ, अन्डा मुखमा कोरल्ने माछा कुन हो? Option A common carp, option B rohu, option C rainbow trout र डी टिलापिया। अन्डा मुखमा कोरल्ने माछा चाहिँ यसको सही आन्सर हो अप्सन डी टिलापिया। टिलापिया माछाले चाहिँ अन्डा मुखमा कोरल्छ। अब 8 नम्बरको प्रश्न रहेको छ, हालको संरचना अनुसार कृषि फार्म केन्द्र सञ्चालन गर्ने जिम्मेवारी कुन सरकारको हो? अप्सन ए स्थानीय, अप्सन बी प्रदेश, अप्सन सी सङ्घ र डी सबै। हालको 3 तहमध्ये चाहिँ फार्म केन्द्र सञ्चालन गर्ने जिम्मेवारी कुन सरकारको हो? यसको चाहिँ सही आन्सर हो अप्सन बी प्रदेश। फार्म केन्द्र चाहिँ सञ्चालन गर्ने जिम्मेवारी प्रदेश सरकारको हो। 9 नम्बरको प्रश्न रहेको छ, धेरै अम्लीय माटोको पिएच कुन हो? Option A 1, option B 3, option C 4 र डी 6। धेरै अम्लीय भनेर फेरि हामी 6मा लगायौँ भने त बिग्रिन्छ। धेरै अम्लीय भनेको चाहिँ जति पिएच मान कम भयो त्यति चाहिँ त्यो माटो अम्लीय हुन्छ। त्यही भएर यसको सही आन्सर हो अप्सन ए 1। 1 भयो भने चाहिँ जति धेरै अम्लीयपना कम हुन्छ त्यति नै धेरै अम्लीय पदार्थ माटोमा बढी हुन्छ, अम्ल पदार्थ। अब 10 नम्बरको प्रश्न रहेको छ, नेपालमा सबैभन्दा पहिलो पटक सञ्चालित कृषि प्रसारको कुन तरिका हो? नेपालमा सबैभन्दा पहिलो पटक सञ्चालित कृषि प्रसारको कुन तरिका हो? अप्सन ए परम्परागत प्रसार पद्धति, अप्सन बी टुकी पद्धति, अप्सन सी एकीकृत ग्रामीण विकास परियोजना, अप्सन डी समूहगत कृषि प्रसार पद्धति। यसको सही आन्सर हो अप्सन ए परम्परागत प्रसार पद्धति। नेपालमा चाहिँ सबैभन्दा पहिलो पटक सञ्चालित कृषि प्रसार पद्धति भनेको चाहिँ परम्परागत प्रसार पद्धति हो। 11को प्रश्न रहेको छ, चियाबालीमा कुन सेचन हुन्छ? अप्सन ए स्वयंसेचन, अप्सन बी परसेचन, अप्सन सी अक्सर परसेचन र डी माथिका सबै। चियाबालीमा चाहिँ कस्तो प्रकारको पोलिनेसन हुन्छ? यसको चाहिँ सही आन्सर हो अप्सन बी परसेचन। परसेचन भनेको चाहिँ क्रस पोलिनेसन, स्वयंसेचन भनेको सेल्फ पोलिनेसन, अक्सर परसेचन भनेको often pollination, often cross pollination. अब 12 नम्बरको प्रश्न रहेको छ, जलवायुलाई प्रभाव पार्ने कारक तत्त्व कुन हो? अप्सन ए हावाको दिशा, अप्सन बी अक्षांश, अप्सन सी उचाइ, डी माथिका सबै। जलवायुलाई चाहिँ प्रभाव पार्ने कारक तत्त्व कुन हो भनेको छ। यसको चाहिँ सही आन्सर हो अप्सन डी माथिका सबै। जलवायुलाई चाहिँ हावाको दिशा, अक्षांश, उचाइ सबैले नै प्रभाव पार्दछ। अब 13 नम्बरको प्रश्न रहेको छ, मूल बिउमा कति प्रतिशत जातीय शुद्धता हुन्छ? अप्सन ए 96.9%, अप्सन बी 97.9%, अप्सन सी 98.9% र डी 99.9%। मूल बिउमा चाहिँ कति प्रतिशत जातीय शुद्धता हुन्छ? यसको सही आन्सर हो अप्सन सी 98.9%। मूल बिउमा चाहिँ जातीय शुद्धता 98.9% हुन्छ। अब 14 नम्बरको प्रश्न रहेको छ, गहुँको बिउबाट सर्ने रोग कुन हो? Option A smuts, option B downy mildew, option C moth र डी स्काल्ड। अब बिउबाट सर्ने, गहुँमा लाग्ने रोगमध्ये बिउबाट सर्ने कुन हो भनेको चाहिँ यसको सही आन्सर हो अप्सन ए स्मुट। अब 15 नम्बरको प्रश्न रहेको छ, धानमा कुन किराले गर्दा प्याजी रङ देखिन्छ? अप्सन ए फड्के किरा, अप्सन बी खुम्रे किरा, अप्सन सी लेडी बिटल र डी धानको ढुङ्ग्रे किरा। धानमा चाहिँ कुन किराले गर्दाखेरि चाहिँ त्यसको पातहरू प्याजी रङको देखिन्छ भनेको चाहिँ यसको चाहिँ सही आन्सर हो अप्सन डी धानको ढुङ्ग्रे किरा। धानको ढुङ्ग्रे किराले गर्दा चाहिँ धानमा चाहिँ प्याजी रङ देखिन्छ। 16 नम्बरको प्रश्न रहेको छ, सर्वे सर्भिलेन्स कार्यक्रम सञ्चालन कार्यविधि कहिले जारी भयो? अप्सन ए 2070, अप्सन बी विषम 2072, अप्सन सी 2074 र डी 2076। सर्वे सर्भिलेन्स कार्यक्रम भनेको चाहिँ अब विभिन्न किराहरू समातेर के कुन किरा रहेछ, यसले कुन रोग लगाउँछ भनेर चाहिँ त्यसको किराहरूलाई चाहिँ अध्ययन अनुसन्धान गर्ने काम हो सर्वे सर्भिलेन्स भनेको चाहिँ। यो चाहिँ कहिले कार्यविधि कहिले जारी भयो यसको भनेको चाहिँ यसको सही आन्सर हो अप्सन ए विषम 2070। विषम 2070 सालबाट चाहिँ सर्वे सर्भिलेन्स कार्यक्रम सञ्चालन कार्यविधि जारी भयो। 17 नम्बरको प्रश्न रहेको छ, नेपालमा विषादी विक्रेता तालिम कति दिनसम्म सञ्चालन हुन्छ? अप्सन ए 3 दिन, अप्सन बी 4 दिन, अप्सन सी 6 दिन र डी 7 दिन। नेपालमा चाहिँ विषादी विक्रेता तालिम, विषादी अब बेच्नको लागि चाहिँ कुनै एउटा सामान्य व्यक्तिले चाहिँ कति दिनको तालिम लिनुपर्छ भनेको छ। यसको चाहिँ सही आन्सर हो अप्सन सी 6 दिन। विषादी विक्रेता तालिम चाहिँ 6 दिन लिएपछि चाहिँ विषादी बेच्नको लागि त्यो मान्छे योग्य हुन्छ। 18 नम्बरको प्रश्न रहेको छ, भाइटाभेक्स कस्तो किसिमको विषादी हो? अप्सन ए रोगनाशक, अप्सन बी झारपातनाशक, अप्सन सी मुसानाशक र डी किरानाशक। भाइटाभेक्स चाहिँ कस्तो प्रकारको विषादी हो?
यसको सही आन्सर हो अप्सन ए रोगनाशक। भाइटाभेक्स चाहिँ रोगनाशक विषादी हो। 19 नम्बरको प्रश्न रहेको छ, सहायक तथ्याङ्कको प्रयोग गर्नुभन्दा पहिले के कुरामा ध्यान दिनुपर्छ? अप्सन ए विश्वसनीयता, अप्सन बी अनुकूलता, अप्सन सी पर्याप्तता र डी सबै। सहायक तथ्याङ्क चाहिँ प्रयोग अब प्राथमिक तथ्याङ्क ल्याइसकेपछि त्यसलाई फेरि रुजुहरू गर्दाखेरि वा सहायक तथ्याङ्कहरू प्रयोग गर्दाखेरि चाहिँ अब त्यो सही सत्य तथ्य छ कि छैन भनेर के के कुरामा ध्यान दिनुपर्छ भनेको छ। यसको चाहिँ सही आन्सर हो अप्सन डी सबै। सबै कुरामा ध्यान दिनुपर्छ। विश्वसनीयता, अनुकूलता, पर्याप्तता ठिक छ कि छैन, त्यसै डाटा हाल्न मिल्दैन नि त, त्यही भएर चाहिँ यसको सबै हुन्छ, सबै कुरामा ध्यान दिनुपर्छ। आजको लागि अन्तिम प्रश्न रहेको छ 20 नम्बरको, बजार व्यवस्थापनले कृषकलाई केमा बढी सहयोग पुग्छ? अप्सन ए गरिबी निवारण, अप्सन बी उत्पादन, अप्सन सी मूल्य, डी उद्यमशीलता। बजार व्यवस्थापनले कृषकलाई केमा बढी सहयोग पुग्छ? यसको चाहिँ सही आन्सर हो अप्सन बी उत्पादन। यदि बजारमा व्यवस्थापन राम्रो भएर राम्रोसँग बिक्री भयो भने चाहिँ कृषकलाई चाहिँ उत्पादन गर्न अझै प्रोत्साहन गर्छ नि त। त्यही भएर चाहिँ बजार व्यवस्थापनले चाहिँ कृषकलाई कति उत्पादन गर्ने, कुन उत्पादन राम्रो हुन्छ भन्ने कुराको चाहिँ सहयोग गर्दछ। ओके, thank you. आजको लागि यति नै।